यहाँ सबभन्दा ठुलो चर्चा भनेकै अब कार कहिले लैजाने भन्ने भयो कि यहाँ के छ यार, यो के छ, कार कसले लैजान्छ हौ?
कार कार किन चर्चा हुने भयो भने 62 लाखको कार, त्यो सेकेन्ड प्राइज भन्दा कार ठुलो हुने भयो।
होइन, त्यो त मैले सोचेकै थिएन यार।
होइन, सोच न, त्यो सेकेन्ड प्राइज भन्दा त कार ठुलो भयो नि त, फर्स्ट प्राइज भन्दा सानो कार सेकेन्ड प्राइज भयो कि पर्सनल बाइक।
अनि त्यही मैले त्यसरी सोचेकै थिएन यार।
अनि अनि हेर न, 62 लाख हो नि।
यताउति 60 लाख GST CST tax स्याक्स हान्दा हान्देला हल्का फुल्का होइन, जे होस् रहेछ यार।
अनि अनि त्यस एउटा प्लेयरलाई त जस जिन्दगी सेट हुन्छ नि त्यति यार। त्यस नेपाली प्लेयर, नेपाली प्लेयरलाई सोच न।
जिन्दगी त अनि अनि नेपाली स्पोर्टिङ हिस्ट्रीमै यतिको ठुलो प्राइज त अहिलेसम्म थिएन होला यो।
इन्डिभिजुअल प्राइज त यतिको त कसलाई होला र अहिलेसम्म त।
के भने ब्रान्डहरूसँग एसोसिएट भएको भए त बेला थियो होला होइन।
त्यही त।
के छ, रोहितले लैजान्छ त?
गाह्रै छ यार, अब भोलि फाइनलमा जसले पर्फर्म गर्यो त्यसकै चान्स होला जस्तो। फाइनल।
कन्टेन्डर चाहिँ को को लगाइरहेको तिमीलाई यसो सोच्दाखेरि होइन, हुन्छ नि अब विपिन शर्मादेखि लिएर दिपेन्द्र ऐरीसम्म होइन।
विपिन शर्मा, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, कुशल मल्ल अलिअलि।
के छ? अँ,
त्यही त हो।
तिमीले त के लेफ्ट आर्म अर्थोडक्सलाई हेर्न खोज्या, राजवंशीको नामै नलिने हो क्या?
ए ललित यार, सरी सरी ललित। हो यार, 16 विकेट टप सेकेन्ड नम्बरमा है।
अँ, 60 नै छ यार। 16 9 म्याचमा 16 विकेट, इकोनोमी पनि 5भन्दा बिलो छ यार ललितको त, 5.50 रहेछ यार।
अँ, पावर प्लेमा बोलिङ गर्ने, इकोनोमी 5 भन्दा बिलो, सोच न। अनि त्यसपछि विकेट लिने खत्रै, डेथमा अनि खत्रै हो नि।
डेथमा। अनि के कसले लैजा, तिम्रो पर्सनल ओपिनियन त अब त्यो त कन्टेन्डरहरू भयो होइन, तिम्रो पनि एउटा पर्सनल ओपिनियन हुन्छ नि त, यसले लैजाला जस्तो लाग्यो मध्येमा चाहिँ को देख्छौ यार? दिपेन्द्र ऐरी देख्छौ कि रोहित पौडेल कि राजवंशी कि? अब त्यो मेन नै त्यही तिनवटा कन्टेन्डर हो, अब कुशल मल्ल
तर अँ तर अब चाहिँ दुईवटा फाइनलिस्ट छन् नि, ललित र दिपेन्द्र।
उम्,
यो दुइटामा जसले फाइनलमा अलि राम्रो पर्फर्म गर्छ नि, च्याम्पियन हुन्छ नि, त्यसकै चान्स बढी होला।
उम्, उम्। त्यही त, अब ललितको के छ, रोहितलाई ओभर स्याडो गर्न मिल्ला त भने क्या, लिग स्टेजमा त एकदमै राम्रो पर्फर्मेन्स थियो रोहित पौडेलको पनि होइन, त्यत्रो रन त्यत्रो विकेट।
त्यो हो, तर रोहितको कन्ट्रिब्युसन लगभग बिर्सिसक्यो कि हेर न, अब फाइनलको त्यो फाइनलमा टिम पुग्नु नै पुर्याउनु नै, अब क्याप्टेन्सीदेखि लिएर ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा।
उम्,
अब रोहितको टिममा इन्डिभिजुअल पर्फर्मेन्स त खत्रै भयो,
उम्, उम्।
तर अलिकति टिम क्वालिफाई नहुँदा चाहिँ गाह्रो पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
अब रोहितको स्टार्ट हेर न, अब 7 म्याचमा 279 छ होइन, हाइएस्ट स्कोर 95, एभरेज 39को एभरेज छ कि, अनि स्ट्राइक रेट 131को होइन, 279 खत्रै हो नि यार नेपाली प्लेयरले यत्तिको कन्सिस्टेन्सी मेन्टेन गरेर रन हानेको त।
सेकेन्ड। खत्रै हो। अँ, यो अहिलेको पिचमा चाहिँ खत्रै हो नि। 8 विकेट छ अझै।
विकेट पनि छ होइन, अफ स्पिनर भएर पनि त्यत्रो यहाँ जुन left arm spinner left arm spinner भने भनेको ठाउँमा होइन, त्यस राम्रै फिगर चाहिँ मेन्टेन गरेकै हो, तर चान्स चाहिँ अलिक कमै छ है रोहितलाई।
उम्। खत्रै छ कि जस्तो एक दुईवटा गेममा चाहिँ जो अझै अलिकति टिमलाई जिताउने चान्स चाहिँ थियो।
उम्,
दुईवटा गेम चाहिँ जिताउन सक्ने स्टेजबाट नजिताउँदा चाहिँ अलिक कम चान्स मैले चाहिँ।
उम्। हो, अनि एउटा कुरा पनि के भन्दा रोहितले 100 गेम त कुनै पनि जिताएन नि त, कन्ट्रिब्युट गर्यो एउटा मात्रै जितायो, त्यो कुराले पनि
एउटा मात्रै भयो कि जिताएको चाहिँ।
जिताउने भन्दा पनि पर्फर्मेन्स आयो तर म्याच विनिङ हुनमा कन्भर्ट नभएको भएर पनि अलिक डिजर्भ नगर्ने हो कि जस्तो चाहिँ फिल हुने कि होइन।
तर डिजर्भिङ त अझैसम्म पनि डिजर्भिङ छ कि आजको गेम जस्तो भोलिको गेम बाहेकको अहिलेसम्म पनि क्यालकुलेसन गर्दा
अँ,
हेर न, इन्डिभिजुअल चाहिँ कोही छैन नि त, त्यतिको नजिकै कोही छैन कि छन चाहिँ।
फेरि एउटा इक्जाम्पल कस्तो 19को वर्ल्ड कपमा पनि अब सकिब अल हसनको पनि त्यस्तै थियो क्या, प्लेअफमा सुपर फोरमा सेमी फाइनलमा पुगेन, टन्नै रन होइन, एकदमै राम्रो रन थियो, अनि 15 विकेट 500 रन 15 विकेट जस्तो रेन्जमा थियो।
उम्।
त्यति बेला पनि अब सेमी फाइनल नपुगेको भएर अरूले नै केन विलियमसनले नै प्लेयर अफ the match पाएको थियो क्या होइन। यसो हेर्दा त अब एटलिस्ट पनि टिमलाई पनि अगाडि लैजाँदा पनि एउटा इम्प्याक्ट पर्छ, त्यही भएर पनि रोहितलाई चाहिँ
बाघलाई बाघलाई दिनुपर्छ।
भागले चलाउने हो क्या।
बाघलाई दिनुपर्छ।
अनि दिपेन्द्र ऐरीको के छ यार, कतिको चान्स छ?
सबैभन्दा म्याक्सिमम् चान्स भयो कि दिपेन्द्र सिंह ऐरीको जस्तो लाग्छ। अब फाइनलमा पनि एक दुई विकेट नर्मल भइहाल्यो फाइनलमा लिग्न।
दिपेन्द्र ऐरीको एकचोटि स्टार्ट।
अब 20-25 रन हानेर अब जिताइदियो भने त सकिहाल्यो कि।
दिपेन्द्र ऐरीको रन पनि 200 प्लस पुगिसकेको रहेछ है दिपेन्द्र सिंह ऐरीको।
218 होला।
218 भनेपछि त एकदमै राम्रो कन्टेन्डर रहेछ नि त। 218, 57, 43को एभरेज होइन, 162 स्ट्राइक रेट नै 162।
8 विकेट। एभरेज राम्रो छ नि त रोहितको। सुरु सुरु गेममा 200 प्लस स्ट्राइक रेट थियो सुरुको दुई तिन।
एभरेज पनि त्यही त नि, सुरुको त उसलाई सन्दीप लामिछानेवाला विराटनगरलाई हान्दा नि होइन। राम्रो रहेछ 218 भनेपछि त दिपेन्द्र सिंह ऐरीको नि त्यस एकदम पर्फर्मेन्स चाहिँ आएको रहेछ होइन। अब उसले त अझै कस्तो भयो भन्दा अब ब्याट बल फिल्ड क्याप्टेन्सी पुरै इम्प्याक्टफुल क्या, म्याच विनिङमै कन्भर्ट हुने जस्तो क्या।
त्यही त, त्यही माथि ब्याटिङ पनि सधैँ गर्नु पनि परेको छैन, फेरि टिमले जितिरहेको छ।
अँ लोवर अर्डरको त्यति धेरै कन्ट्रिब्युसन पनि छैन। सो स्टार्टिङको डेजमा चाहिँ अझै सुरुको दुई तिन गेम त त्यस्तो राम्रो बलिङ पनि गरेन होइन दिपेन्द्रले।
बलिङ पनि गरेन, त्यही त।
अनि दिपेन्द्रको कन्टेन्डर चाहिँ एकदमै राम्रो देखिन्छ। अनि एउटा अर्कै पर्सपेक्टिभबाट सोद्धा कि यो जस्तो कि अब अर्को हामीले अब ललित राजवंशी छन् होइन, तिनको पनि एकदमै राम्रो एउटा इकोनोमी पनि 5 बिलो अनि नेपालीमा एकदमै सक्सेसफुल देखिएको प्लेयर त भइहाल्यो कि होइन, तिनको पनि एउटा एकदम स्ट्रङ कन्टेन्डर हुन्छ। त्यही माथि अब जस्तो कि यो ओमोडा होइन, ओमोडाहरूले चाहिँ कसलाई दिँदा फाइदा हुन्छ त, आफ्नो पनि ब्रान्डिङ होइन एउटा हुन्छ नि त, आफ्नो पनि ब्रान्ड भ्यालु, ललितलाई दिँदा बेटर कि रोहितलाई दिँदा बेटर कि दिपेन्द्रलाई दिँदा बेटर कि भन्ने कुराहरू पनि एक लेभल त तिनीहरूको मेन्टालिटीमा चल्छ होला नि त होइन र? त्यसरी पनि
होला नि अब 62 लाख दिन छ होइन, अलिकति अलिकति प्रभाव त पर्ला।
आफूले पनि रिटर्नमा के देला होइन, अब घुम्न जाँदा गाडी साडीको हल्का होइन हुन्छ नि, एड सेड हालिदिने, त्यो गाडीहरू देखाइदिएर होइन, अब सोसियल मिडियाहरू युज गरेर त्यसरी प्रमोट गरिदिने मान्छे। अब ललित त्यति धेरै एक्टिभ देखिँदैन होइन, जस्तो सोसियल मिडियामा जस्तो दिपेन्द्र देखिरहेको हुन्छ होइन, रोहित देखिरहेको हुन्छ होइन, त्यसरी पनि एक लेभलको त्यसरी पनि ओमोडाको हातमा पनि होला पक्कै पनि कसलाई दिने प्लेयर होइन, इमर्जिङ प्लेयर भन्ने कुराहरू पनि।
त्यही त्यसको लागि त दिपेन्द्र सिंह ऐरी त एक नम्बर हो नि। हेर त कस्तो क्रेजी फ्यान फलोइङ छ।
त्यही माथि
अब दिपेन्द्र सिंह ऐरीले अनि दिपेन्द्र सिंह ऐरीले चढेको ओमोडा भनेर अनि 10वटा किनिदियो भने सकिहालेन।
सुदूरपश्चिम इन्टरनेसनल लिग अनि फ्यानहरू त क्रेजी क्रेजी छन् नि दिपेन्द्र ऐरी, त्यही माथि सुदूरपश्चिम इन्टरनेसनल लिग खेलिरहेको छ होइन, आइएलटी 21 ड्राफ्ट भएको छ अहिले।
अनि अनि
अनि
अनि
त्यसरी भनेपछि अनि एउटा कुरा फेरि अब यदि मलाई पनि अर्को पर्सपेक्टिभबाट हेर्दा फाइनलमा चाहिँ अब फाइनलमा एउटा इम्पोर्टेन्ट इनिङ अथवा पर्फर्मेन्स जसको आउँछ होइन, त्यसको पनि चान्सेस त हुन्छ नि त।
अँ
जस्तो कि अब ललित राजवंशीले फाइनलमा
फाइनलमा फाइनलले नै डिसाइड गर्छ जस्तो लाग्छ मलाई त।
4 विकेट हल लिइदियो ल ललित राजवंशीले इक्जाम्पल होइन, के गर्ने त, म्याच जित्यो जनकपुर,
पावर प्लेमा विकेट लियो, 20 विकेट पुग्यो ल भने त त्यसपछि त सोच्नुपर्छ फेरि एकचोटि।
रोहित दिपेन्द्रको पर्फर्मेन्स भएन भने के
होइन, जितायो भने त अब दिनै पऱ्यो नि।
फाइनलमा 4 विकेट हल लियो, 3 विकेट हल अथवा 4 विकेट हल हुन्छ नि, त्यो लिइदिने। अनि दिपेन्द्रको खासै चलेन भने त फेरि त्यो चान्स फेरि ललित राजवंशीलाई पनि त छ नि।
छ त्यो त अभियसली, तर बाघलाई दिनुपर्छ कि।
बाघ भने बाघ हो,
बाघ भने बाघै हो,
बाघ भने बाघ चढ्ने गाडी भनेर प्रचार गर्ने क्या त्यसपछि।
सानो सानो भए नि बाघै हो।
सानो भने बाघ हो, तर ओमोडा भने बाघहरू चढ्ने गाडी भनेर प्रमोट गर्ने कस्तो
अनि बाघ चढ्ने गाडी अनि
खतरा हुन्थ्यो नि होइन त्यो पनि ब्रान्डिङ चाहिँ। त्यो त्यसरी नै सोचिरहेको हुन्छ, त्यही त नि हेर्दा चाहिँ। अनि के छ यार, विपिन शर्माले त पाउँदैन होला है?
अँ यार, विपिन सुरुदेखि नै खेल्या भए चाहिँ विकेट पनि धेरै हुन्थ्यो फर्स्ट गेमहरू खेल्या भए। अनि फाइनलमा पुगेर त्यही अनुसारको भएको भए चाहिँ उसको पनि चान्स चाहिँ थियो।
उसलाई त सम्भवतः त्यो इमर्जिङ क्याटेगोरी अथवा होइन एउटा राइजिङ ट्यालेन्टको पनि अवार्ड दिन मिल्छ। अब उसले अब त्यत्रो
त्यही त, 13 विकेट छ हेर त।
त्यही त नि, उसको त
विकेट पनि खत्रै खत्रेको छ नि त फेरि।
भाइ विदेशी प्लेयरहरू लगभग लगभग खाइदिएकै रहेछ त अस्ति।
अब अनि निसम त दुईचोटि बोल्ड भइसक्यो।
कस्तो मान्छे कन्फिडेन्स कि अस्तिको त्यो के अरे एउटा डिनर सिनर अथवा केहीमा होइन, अनि त्यहाँ भनेको रहेछ कि मैले तँलाई आउट पार्छु भनेर होइन, क्वालिफायर 2 अगाडि, अनि लास्टमा आउटै पारिदियो कि भने कस्तो कस्तो कन्फिडेन्स के त्यो मान्छेको।
तर मैले एउटा इन्टरभ्यू हेरेको थिएँ एउटा, त्यो हिजो, जस्तै मलाई चाहिँ यही सिजनमा आएर चम्केर हराउनु छैन, मलाई त्यो लेभलको हाइप पनि क्रिएट गर्नु छैन होला, त्यो चाहिँ राम्रो लाग्थ्यो चाहिँ त्यो कुरा चाहिँ।
वान टुर्नामेन्ट स्टार त धेरै हुन्छन् क्या, कन्सिस्टेन्ट जो हो त्यही त हो नि।
त्यही त हो।
जस्तो कि उन्मुक्त चन्दै छ इक्जाम्पल होइन, अन्डर 19 जति यस्तो हाई त्यसपछि त अब नेपालको लिगमा आएर पनि पर्फर्म नगर्ने भइसक्यो जस्तो भइसकेको छ।
सब त्यही त।
विपिन शर्मा पनि फोर्थमा रहेछ है विकेट लिनेमा त।
विकेटमा नि
अब हुन त 13-13मा त रिजन ढकाल नि रहेछ, करण केसी छ होइन, ए सरी करण केसीको
गेम कम होला कि विपिनको के छ गेम?
होइन, विपिनको र रिजन ढकालको 8-8 गेम छ, 8मा 13 छ होइन। इकोनोमी चाहिँ राम्रो रहेछ क्या विपिनको, 5.89, मोस्ट इकोनोमिकल बलरै रहेछ। फाइभ होइन होइन, राजवंशी सर 5.50,
ललितै हो।
5.50। जस धेरै विकेट लिनेमा चाहिँ अर्को पनि रहेछ यहाँ, को यो मोहम्मद मोहसिनको नि इकोनोमी चाहिँ राम्रो रहेछ, 5.24, 9 विकेट। के छ त फाइनल कसले जित्छ? What's your prediction फाइनलको?
फाइनल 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 गाह्रो छ यार भन्ने यार।
What's your brain versus होइन दिल भर्सेस दिमागको लडाइँ हो क्या।
अँ अँ सो न दुईचोटि हराइसकेको सुदूरपश्चिमलाई तेस्रोचोटि हराउन त त्यो लेभलको गाह्रो त होइन हुन चाहिँ, तर क्रिकेट हो।
त्यही माथि अनिल शाह नभएको टिम हो।
नभएको टिमलाई उता फेरि अब हिजो त्यस्तो वान म्यान सो देखाइदिएछ।
टप अर्डर पर्फर्म नगर्दा पनि गेम जित्यो कि।
अनि जे पनि हुनसक्छ, तर I will go with Janakpur. एकचोटि चाहिँ अँ योचोटि चाहिँ जनकपुर।
Janakpur जान्छ नि? किन यार, कसरी जनकपुर?
होइन, जे होस् कस्तो हुन्छ भने दुईचोटि जितिसकेका टिमलाई अलिकति ओभर कन्फिडेन्ट पनि हुन्छ नि त, हामीले जित्न सक्छौँ होला, तर हारेर गइसकेकोलाई त गल्ती आफूले यहाँ यो गल्ती गर्यो, दुईचोटि यसरी हारियो भन्ने हुन्छ नि त, दुईचोटि यसरी जित्यो भन्ने चाहिँ हुन्न, तर दुईचोटि यसरी यो गल्ती हारियो भन्ने, यो प्लेयरले यो गल्तीले हारियो भन्ने त हुन्छ नि त, त्यही भएर
फेरि यस्तो नि त हुन्छ नि, दुईचोटि यसरी जित्यो, तेस्रोचोटि पनि यही गर्ने नि हामी जितिन्छ भनेर फेरि रिजल्ट पनि त आउन सक्छ नि।
तर जितबाट त हारले धेरै सिकाउँछ नि त, जितले घमण्डीहरूले घमण्डी गराउँछ।
त्यो त भनी कहाँ त्यो भनेको सुन्दाखेरि राम्रो सुनिने वाला हो कि
के अरे?
रियालिटीमा त अब के होला होइन, त्यो त भोलि नै थाहा हुन्छ। अब एउटा आफ्नो आफ्नो पर्सपेक्टिभ्स हुन्छ होइन। तर सुदूरपश्चिमको चाहिँ मलाई फिल भएको चाहिँ जस्तो ब्रेन्डन मकमुलेन छ नि, वान डाउन आउँछ होइन, उसको रोल चाहिँ यत्रो ठुलो इम्प्याक्ट पार्छ क्या। अब उसले बिच बिच ओभर खेलिदिरहेको हुन्छ होइन, 5-7 ओभर 8 ओभर खेलिदिन्छ बिचमा आएर, त्यस ठिकठाक रन बनाइदियो, अनि बिचको मिडिल अर्डर चाहिँ धानिदिने क्या। अनि उसको विकेट चाहिँ फाइनलमा यति क्रुसियल हुन्छ जस्तो लाग्छ मलाई होइन। यदि मकमुलेनले एउटा इम्प्याक्टफुल इनिङ आयो भने सुदूरपश्चिम जान्छ नै होइन, नत्र भने चाहिँ जे होस्
त्यसको लागि दिपेन्द्र सिंह सुदूरपश्चिमले जित्नु, दिपेन्द्र सिंह गरी छिटो ब्याटिङ आउनु हुन्न, आउनु नआउनु पर्यो हुन्थ्यो।
नआउन पर्ने सिचुएसन चाहियो भन्न खोजेँ होइन।
त्यही हो, त्यही हो।
फेरि यस्तो पनि त हुनसक्छ नि, फेरि अर्को पोइन्टबाट दिपेन्द्र सिंह अहिले माथि आउने, फोरमा आउने, उसको दिन रहेछ नि त, फेरि उसको पनि त एउटा छ नि त म्याच विनिङ एबिलिटी त।
तर माथि आएर हानेको त्यो लेभलको अलि रेकर्ड चाहिँ छैन कि त्यो अलि अगाडि आएर चाहिँ, जति पछाडि आएर हान्दाको छ नि त, स्ट्राइक रेट एभरेज लिएर सबै माथि आउँदा चाहिँ प्रेसर, अझ त्यो माथि फाइनल प्रेसर, त्यो माथि क्राउड,
उसलाई इनिङ बनाउने भन्दा पनि उसलाई लोवर अर्डरमा आएर फ्रीली खेल्न दिँदा नै अझ बेटर होइन।
भोलिको क्राउड लास्टै रमाइलो हुनेवाला छ भोलि क्राउड चाहिँ।
नलडे हुन्थ्यो दुईजना फ्यानहरू त लास्ट क्रेजी।
नलडे भोलि 6 बजेबाट लाइन हुन्छ, नलडे चाहिँ हुन्थ्यो।
राम्रो जुन जुन तरिकाको त्यो फ्यानको त्यो रियाक्ट गर्नुपर्ने नै छैन होइन। नेपाली क्रिकेटको सपोर्टर बन्न सकिन्छ नि त यार, किन त्यति त्यस्तो क्रेजी के? आफू सेलिब्रेट गर्न ठिक छ, अरूलाई ह्याम्पर गर्ने तरिकाले चाहिँ गर्नु न। जनकपुरको फ्यानहरू त्यस्तै, न सुदूरपश्चिमको पनि त्यस्तै, दुइटैले दुइटैलाई अति।
दुइटै कम कोही पनि छैन फ्यानहरू, कम कुनै पनि छैन फ्यानहरू। अब जसले जित्छ त्यही फ्यानले जित्ने हो कि फेरि, जसले गेम जित्छ।
गेम चाहिँ यो के छैन, भोलि दुईतिर लडाइँ हुन्छ कि के, सरी लडाइँ भन्दा कि फाइट के हुन्छ नि त्यो माहौल त एउटा ग्राउन्डभित्र रमाइलो हुन्छ, एउटा ग्राउन्ड बाहिर त्यो हुन्छ नि बसिरहेको अनि एउटा।
बाहिर रमाइलो हुन्छ नि, ट्याक्क। अनि त्यो उयो यता जनकपुरको टिमले राम्रो गर्दा यता जनकपुरतिरको होइन त्यो एन्थम सङदेखि लिएर गीतहरू बज्ने, यता सुदूरपश्चिमको यता देउडा बज्ने गर्दा अनि ग्राउन्डमा त अनि।
एउटा लेखिरहेको थियो, ललिपप लागेलु भर्सेस कुनै के एउटा के गीत।
झुमा के अरे झुमा।
त्यो ए राईजुमा,
राई झुमा। मैले हेरेँ।
राईजुमा भर्सेस लागे ललिपप लागेलु। होइन, क्रेजी फ्यान हो, यही फ्यानहरूले गर्दा त क्रिकेट ग्रो भइरहेछ नि होइन र हेर्दै।
तर अरू अरू टिम पुग्यो भए फाइनलमा यतिको चाहिँ हुन्थेन कि। कुनै पुगेन
हिजै देखियो त क्वालिफायरमा।
कुनै पनि हुन्थेन कि। जे होस् दुइटा टिम डिजर्भिङै गयो जान पनि, तर फ्यान फलोइङ पनि त्यस्तै भएको, जस रमाइलो हुने फाइनल।
मेन भनेपछि भोलि you're going with Janakpur.
म चाहिँ के छ तिम्रो प्रिडिक्सन?
प्रिडिक्सन चाहिँ I'm going, मेरो सफ्ट कर्नरमा जनकपुरलाई चाहिँ छ होइन, किन भन्दा अनिल शाहको लागि भए पनि होइन, यत्रो कन्ट्रिब्युट गरेको मान्छे अहिले बेन्चमा बस्दाखेरि अलि आफूलाई पनि चित्त बुझेको छैन। एटलिस्ट त्यो टिमले चाहिँ उसको लागि भए पनि एउटा विन निकालिदियो भने चाहिँ होइन, एउटा दिए जस्तो पनि होइन। अनिल शाह त धेरै गरे हो नि त जनकपुरको लागि त स्टार्टिङ गेमहरूमा फिल्डिङदेखि लिएर होइन, जस्तो क्याप्टेन्सी भयो, म्यानेजमेन्टको रोलहरू, आसिफको त्यो लोड क्याप्टेनको बर्डन लिएर म गर्छु भनेर एउटा हिम्मत लिएको मान्छे इन्जर्ड भएर बस्दा चाहिँ मलाई अब पर्सनली अलि चित्त बुझाएको छैन होइन, चित्त भन्दा मन चाहिँ अब बुझाउनु पर्ने भएर नत्र चाहिँ जस टिमले
के भन्दा यस्तो हो कि खास रजत पटाङको लल थियो नि, जनकपुर कि सुदूरपश्चिम भन्दा एक्सप्लेन गर्न पाइन्न होला भन्नुपर्ने। जनकपुर कि सुदूरपश्चिम भनेर त क्वेसन छ नि, एक्सप्लेन गर्न पाइन्न होला दिनुपर्ने कि एन्सर चाहिँ। One word.
तर मेरो लागि सफ्ट कर्नर चाहिँ अहिलेको टाइम चाहिँ म जनकपुर नै यार।
Hard corner.
Hard corner soft corner no nothing. यहाँ त फेरि एकतिर धेरै उ भयो भने पिटाइ खाइन्छ है साथीको तर जस्ट ब्यालेन्स होस् वान साइडेड,
भोलि युट्युबको कमेन्ट हेर्न पनि मजा आउँछ, लाइभ च्याट हेर्न पनि।
Just one sided game चाहिँ नहोस् होइन, फाइनल फाइनल जस्तो होस्, पुरैलाई इन्टरटेन होस्, लडाइँ सडाइँ झगडा सगडा नगरौँ, रमाइलो गरौँ, इन्जोय गरौँ क्रिकेटलाई होइन।
सभ्य तरिकाले गेम हेरौँ।
त्यो चाहिँ भन्न जरुरी नै छ यार अहिले त।
सही हो। क्लिपहरू आइरहेछ त
के छ त, केही छ अरू?
लडेको।
अँ यार त्यो चाहिँ नगरौँ साथीहरू, गर्नु भयो भने त्यस्तो होइन।
भएन भएन।
केही भन्न छ योगेश? अब चाहिँ हामी भिडियोको लास्टतिर अब इन्ड गरिदिने कि भनेर।
बाघले गाडी चढ्नु पऱ्यो त्यो।
ढाडको बाघको फ्यान हो।
बाघ बाघै हो।
I'm going with bowler है, बलरलाई मार्न भने यार बलरको कन्ट्रिब्युसन खासै देखिन्न कि क्रिकेटमा। अब कसैलाई चित्तै छैन, विकेट लियो गेम स्लो भयो भने भ्या मुला भन्ने। बलर के भन्नु, पिटै खान, बलर पिटेको हेर्नु जाने त होइन नि त यार, हेर्न अब जान त्यो मजै हुन्थ्यो कि खै के भयो यार ब्याट्सम्यान गेम भयो, त्यही भएर हल्का सफ्ट कर्नर चाहिँ मैले बलरले पाएँ हुन्थ्यो भन्ने छ होइन। I'm going with Lalit, तर हेर्दैन चाहिँ।
ललितलाई डेटिङ जानुहुन्छ।
ल ल final prediction, you are going with Janakpur, म पनि जनकपुरले नै जित्यो हुन्थ्यो। You are going with Lalit Rajbanshi, I'm going with
म Dipendra.
A you are going with Dipendra Singh Airee. ल म चाहिँ राजवंशी है त। Let's see, भोलि भेटौँला, भोलि साँझ गफ गरौँला। Bye, take care guys, bye.
Okay.